नमस्कार, म शारदा विशुराल पाण्डे। आदरणीय कवि दाजु विष्णुहरि पौडेलज्यूद्वारा सिर्जना गरिएको फुलेको कपाल शीर्षकको कविता तोटक छन्दमा रहेको छ। उक्त कविता हजुरहरूमाझ वाचन गर्दछु। कलुवा रङ्ग हुन्न अङ्गार सही, गुनिलो र सफेद छ दुध दही। अरू रङ्ग र जो गुणभर छ तमा, बयको उपहार सफेद रङ्ग। अघि मस्तकको किल तुल्य थियो, अहिले शिर केसर जोज भयो। धवला गिरीको सुषमा सरी छ, म समान खुसी छ र को परित। मन चाह कुँदेछ जता चुनरी, रसरङ्गतिरै गरियो धपरी। मतिमान नबनी म अशुद्ध थिएँ, गुरु बन्न पुगे अब बुद्ध भएँ। बदमास सहे अवगाल रहे, म राम थिएँ अब राम भएँ। पथहीन मनोरथ खोज्छ भिर, अब छैन जवान भए स्थविर। सिरुकाँस समान फुलेछ शिर, जस जान्छ सफेद कपालतिर। मन कञ्चनमा हिमालय छ, हरि ओम हरिमा मन तन्मय छ। अघिको मठिटो शिरवाल घना, लहडी डोलोचा मद हो सपना। अब छैन कपाल बुके छपर, अब तालु बनेछ निधार घर। भवरा खुब डुल्दछ बाग फुले, पुतली किन हेर्दिन केश फुले। तवला सरितालु छ चित्त बजा, नदी उन अरू भाउमा मान्छु मजा। कति सुन्दर केश कपास सरी, ऋषिकल्प शिरोमणिको जसरी। परिपक्व कपाल रहोस् घना, शिव राख चिरायु गरे नमन। शिव राख चिरायु गरे नमन। धन्यवाद।